Sponsored by
Prabhu Bank, a reason for your success.
कुलमानले ऊर्जा मन्त्रालयलाई स्पष्टीकरण सोध्ने कुनै अधिकार छैन भनेपछि ऊर्जा मन्त्री दीपक खड्का अझै रुष्ट बनेका छन्। कुलमानलाई चाँडोभन्दा चाँडो हटाउने दौडधुपमा लागि परेका छन्। उनले कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिन लगाएका छन्। मन्त्री परिषदबाट स्पष्टीकरण सोध्न प्रस्ताव लैजाने मन्त्री खड्काको तयारी छ। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको विवाद उच्च बिन्दुमा पुग्यो। मन्त्री खड्काले कुलमानलाई बर्खास्त गर्न अन्तिम कसरत थालेका छन्। 2078 साल साउनमा कुलमान दोस्रो पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भएका थिए। उनको कार्यकाल अब 4 महिना मात्रै बाँकी छ। स्वतः अवकाश पाउने समय नजिकै पनि मन्त्री खड्काले उनलाई हटाइहाल्ने दाउमा लागि परेका छन्। प्रधानमन्त्री केपी शर्मा ओली पनि कुलमानप्रति खासै सकारात्मक नरहेकाले खड्कालाई अनुकूलता मिलेको पाइन्छ। मन्त्री खड्काले बर्खास्तीको पृष्ठभूमि बनाउन कुलमानसँग दुई पटक स्पष्टीकरण सोधिसकेका छन्। जवाफमा कुलमानले आफूलाई मन्त्रीले स्पष्टीकरण सोध्ने अधिकार नै नरहेको अवगत गराएका थिए। उनको यो जवाफपछि मन्त्री खड्काले क्याबिनेटबाटै स्पष्टीकरण सोध्ने तयारी गरेको बताइएको छ। उनले अब बस्ने मन्त्री परिषद बैठकमा प्रस्ताव लैजानेछन्। ऊर्जा मन्त्रालयले आर्थिक वर्ष 2080-81 को कार्य सम्पादन मूल्याङ्कनमा कुलमानलाई 0 अङ्क दिएको छ। मन्त्रीको निर्देशनमा नै 0 अङ्क दिएको बताइएको छ। कार्य सम्पादन 0 रहेको देखाउँदै मन्त्री परिषदबाट स्पष्टीकरण सोध्ने वातावरण खड्काले मिलाएका छन्। कुलमानले गत भदौमा आफ्नो कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन मन्त्रालयलाई बुझाउन पर्ने थियो, तर उनले मङ्सिरमा मात्रै बुझाएका थिए। समयमा कार्य सम्पादन मूल्याङ्कन प्रतिवेदन बुझाउन नसकेको भन्दै मन्त्रालयले 0 अङ्क दिएको हो। मन्त्रालयले 0 नम्बर दिएर तयार गरेको कार्य सम्पादन प्रतिवेदन मन्त्री परिषदमा प्रेस हुने स्रोतको भनाइ छ। त्यसपछि मन्त्री परिषदले स्पष्टीकरण सोध्ने र जवाफ चित्त बुझ्दो नभएको भन्दै गलत्याउने योजना मन्त्री खड्काले बनाएका छन्। कुलमानलाई हटाएर आफ्नो विश्वासको पात्र ल्याउनलाई धावा धावा परेको अनुमान समेत गर्न थालिएको छ। पूर्व युवराज पारस शाहलाई हृदयघात भएको छ। घरमै हृदयघात भएपछि आइतबार साँझ उनलाई थापाथली स्थित नर्भिक अस्पतालमा पुर्याइएको थियो। गई राति नै मुटुमा स्टेन्ट लगाएको र अहिले अवस्था सुधार उन्मुख रहेको बताइएको छ। पूर्व राजाका सहयोगीले भने हृदयघात भएपछि उनलाई नर्भिक लगिएको हो। अहिले स्वास्थ्यमा सुधार भइरहेको छ। पारसलाई चौथो पटक हृदयघात भएको हो। यसअघि उनमा 2075 माघ महिनामा हृदयघात भएको थियो। त्यति बेला पनि उनको नर्भिकमै उपचार गरिएको हो। त्यसअघि पनि थाइल्यान्डमा रहँदा र अर्को पटक पनि हृदयघात भएको थियो। उनलाई अबको 3 दिनसम्म अस्पतालकै निगरानीमा राखिनेछ। आफूलाई नपरी जानिँदैन भने झैँ बेलुन विस्फोटमा जलेर घाइते भएपछि पोखराका मेयरले एक वर्षभित्र पोखरामै जलन अस्पताल बनाउने घोषणा गरे। फागुन 3 गते पोखरामा भ्रमण वर्ष घोषणा समारोहमा बेलुन विस्फोट भएर घाइते भएपछि मेयर धनराज आचार्यले किर्तिपुरमा उपचार गराए। शरीरमा करिब 6% हाराहारी पोलिएपछि उनलाई थप उपचारका लागि काठमाडौँ रिफर गरिएको थियो। उपचार गराएर फर्किएपछि मेयर आचार्यले पोखरामै जलन उपचार गर्ने अस्पताल निर्माण गर्ने घोषणा गरेका छन्। पोखरामा भएको नेपाल लिटरेचर फेस्टिभलको अग्निजलनमा मलम शीर्षकको सेसनमा आचार्यले पोखरामै जलनको सुविधा सम्पन्न उपचार युनिट बनाउने घोषणा गरेका हुन्। पोखरामा अब एक वर्षभित्र सुविधा सम्पन्न जलनको युनिट बन्छ भनेर पीडाकै अवस्थामा डाक्टरलाई समेत मेयर आचार्यले भनेका थिए। अन्तर्राष्ट्रिय विमानस्थल सहर भएकाले जलन अस्पताल बनाउनै पर्ने बताएका छन्। नेपालमा जलनका कारण 70% घटना घरभित्रै हुने गरेका छन्। देशभर 90वटा केन्द्र भएमा जलनको प्राथमिक उपचार घटना भएको 2 घण्टाभित्रै गर्न सकिने जानकारहरूको भनाइ छ। साहित्यकार झमक घिमिरेको स्वास्थ्य स्थिति जटिल बन्दै गएको छ। मदन पुरस्कार विजेता घिमिरे जन्मजात मस्तिष्क पक्षघातबाट पीडित 44 वर्षीय झमकका दुवै हात र खुट्टा चल्दैनन् र बोल्न पनि सक्दिनन्, तर शारीरिक दुर्बलतालाई पराजित गरेर उनले 14वटासम्म कृतिहरू प्रकाशित गरिसकेकी छिन्। उनको आत्मकथा जीवन काँडाकी फूलले 2068 सालको मदन पुरस्कार जितेको थियो। हाल नसाको समस्या थप भएपछि उनी बिरामी परेकी छिन्। उनलाई बस्न र खानमा समस्या भइरहेको छ।
सरकारले काठमाडौँमा घर उपलब्ध गराए पनि केही पक्षले असुरक्षित गराएपछि लामो समय बस्न सकिनन्। मासिक 25,000 रुपैयाँ भत्ता र पुस्तक बिक्रीबाट उनको जीवनयापन र उपचार चलिरहेको छ। नेपाल र नेपालीलाई संसार सामु सङ्घर्ष र सफलताको उदाहरण दिएकी झमक घिमिरेको सुस्वास्थ्यको कामना पनि गर्दछौँ। हाम्रो सत्ता आएपछि सुनको चर्पी हुन्छ भनेको होइन, यो प्रश्न रेखा थापाले प्रचण्डलाई गरेको प्रश्न हो। जनतासँग माओवादी तराई मधेस जागरण अभियान गर्दै तराई पुगेका नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड टिमलाई लक्षित गर्दै रेखा थापाले लेखेकी हुन्, हाम्रो सत्ता आएपछि सुनको चर्पी हुन्छ भनेको होइन र फेरि एकचोटि मधेसतिर लालसेना खोज्न हिँडेछन् कमरेडहरू। पुराना आधार इलाकामा पत्याउन छोडी कि क्या हो भन्दै प्रश्न समेत गरेकी छिन्। यति मात्र होइन, रेखा थापा अझै लेख्छिन्, चटक पनि कति जानेका, यो देशमा सत्ता बाहिर बस्न यति पीडा महसुस गर्ने माओवादीले आफ्नो समीक्षा कहिले गर्ला? छातीमा गोली थाप्नेहरू हराए, युद्धमा लाग्ने लस्कर हराए, देशमा नयाँ युग ल्याउँछौँ भनेर हराए, अब फेरि अभिनय किन? बरु सिधै भन्नु नि, हामी राजनीतिमा भाइरल हुने अधुरो रहर बोकेर गाउँ छिरेका छौँ भन्दै कटाक्ष गरेकी छिन्। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोबिउको निर्वाचन प्रक्रिया आजबाट सुरु भएको छ। चैत्र 5 गते हुन गइरहेको सोबिउ निर्वाचनको कार्यतालिका आजदेखि सुरु भएको हो। आज संघ संगठन समूह दर्ताको कार्यक्रम राखिएको छ। निर्वाचन हुने क्याम्पसहरूमा दर्ता गरिनेछन्। त्यसका लागि संघ संगठन समूहको लेटर प्याडमा निवेदन पेश गर्नुपर्नेछ। आधिकारिक दुईजनाको नमुना हस्ताक्षरसहित आफ्नो संघ संगठनको समिति कमिटिको नामावली उल्लेख गर्नुपर्नेछ। आधिकारिक हस्ताक्षर प्रयोग गर्ने दुईजनाको विद्यार्थी परिचय पत्र पेश गर्नुपर्नेछ। त्यस्तै संघ संगठन समूहको केन्द्रीय समिति भए केन्द्रीय अध्यक्ष, सभापति, संयोजक, प्रमुखको पत्रसहित नाम र फोन नम्बर समेत अनिवार्य उल्लेख गर्नुपर्नेछ। समूह दर्ता गर्ने भएमा संयोजक सहित 11 जनाको नाम र विद्यार्थी परिचय पत्रको प्रतिलिपि अनिवार्य बुझाउनु पर्नेछ। पशुपतिको बालुवा खानीमा भ्रष्टाचार, पूर्व एलओडी सहित 3 जना पक्राउ। पशुपतिको बालुवा खानीमा भएको भ्रष्टाचारमा दोषी ठहर भएका 3 जना पक्राउ परेका छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले 3 जनालाई पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता युवराज खड्काका अनुसार पक्राउ पर्नेहरूमा प्रेमराज जोशी, महेन्द्रलाल श्रेष्ठ र राजकुमार रेग्मी रहेका छन्। जोशी र श्रेष्ठ पूर्व स्थानीय विकास अधिकारी रहेका छन्। रेग्मी भने पशुपति विकास कोषका पूर्व निर्देशक हुन्। पशुपतिको बालुवा खानीमा एमाले नेता कुइकेल सहित 9 जना दोषी ठहर भएका थिए। सर्वोच्च अदालतले पशुपतिको जग्गामा बालुवा खानी सञ्चालन गर्न दिँदा भ्रष्टाचार गरेको आरोपमा एमाले नेता निर्मल कुइकेल सहित 9 जनालाई दोषी ठहर गरेको थियो। कुइकेललाई 6 वर्ष कैद सजाय तोकिएको थियो। सर्वोच्च अदालतले कुइकेलले 83,41,000 रुपैयाँ भ्रष्टाचार गरेको दोषी ठहर गरेको हो। विशेष अदालतले उनलाई त्यति नै जरिवाना हुने फैसला गरेको छ। उनले पशुपति क्षेत्र विकास कोषको सदस्य सचिव हुँदा बालुवा खानी सञ्चालन सम्बन्धी ठेक्काको फाइलमा निर्णय गरेका थिए। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नाहाटालाई 6 वर्ष कैद सजाय सुनाएको छ। उनले 91,63,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको हो। उनलाई त्यति नै जरिवाना हुनेछ। जिल्ला अदालतले महेन्द्रलाल श्रेष्ठलाई 4 वर्ष कैद तोकेको छ। अवैध रुख कटान गरेकोमा 1.5 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको छ। बालुवा खानी सञ्चालन गर्न दिँदा जीविसको रोयल्टीमा भ्रष्टाचार गरेको आरोपमा 38.5 लाख रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको हो। सर्वोच्च अदालतले उनलाई 78,53,000 जरिवाना हुने आदेश गरेको छ। काठमाडौँ जिल्ला विकास समितिका तत्कालीन स्थानीय विकास अधिकारी गोपाल पराजुलीलाई 6 वर्ष कैद सजाय हुने फैसला भएको छ। उनले 62,37,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर गर्दै सर्वोच्च अदालतले त्यसको दोब्बर 1,22,00,000 जरिवाना हुने फैसला गरेको छ। न्यायाधीशहरू कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासले पशुपति क्षेत्र विकास कोषका अर्का सदस्य सचिव सुशील नाहाटालाई 6 वर्ष कैद सजाय सुनाएको हो। उनले 91,63,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहर भएको छ। उनलाई त्यति नै जरिवाना हुने जनाइएको छ। अर्का स्थानीय विकास अधिकारी प्रेमराज जोशीमाथि 6 महिना कैद सजायको फैसला भएको छ। उनले 2,37,00,000 रुपैयाँ भ्रष्टाचार गरेको ठहरसहित सर्वोच्च अदालतले त्यति नै रकम जरिवाना गर्ने फैसला गरेको छ। काठमाडौँ जीविसका तत्कालीन योजना अधिकृत भीष्म कुमार मल्ल, राजुकुमार रेग्मीलाई पनि जोशीकै सरह कैद र जरिवानाको फैसला भएको थियो। सर्वोच्च अदालतले बालुवा खानीको ठेक्का पाएका बचरा दाहालबाट 12 करोड 99 लाख रुपियाँ असुल्नुपर्ने फैसला गरेको छ। अर्का ठेकेदार मिठाराम दाहालबाट 2,37,000 असुल्नुपर्ने फैसला भएको हो। नियम विपरीत बालुवा खानी सञ्चालनको स्वीकृति दिएर पशुपतिनाथको आम्दानी भ्रष्टाचार गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दुई ठेकेदार सहित 9 जना विरुद्ध 2071 साल माघमा विशेष अदालतमा मुद्दा दायर गरेको थियो। अख्तियारले विशेष अदालतमा दर्ता गरेको अभियोग पत्रमा गुरु योजना बनाएर व्यवस्थित पूर्वाधार र संरचना विकास गर्नुपर्ने क्षेत्रमा बालुवा खानी सञ्चालन गरेर कोषको सम्पत्ति दुरुपयोग गरेको आरोप लगाइएको थियो। बालेनसँग सामान्य प्रशासन मन्त्रीले माग्यो छानबिन प्रतिवेदन, त्यसपछि मात्र प्रशासकीय अधिकृतको टुङ्गो लाग्ने। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई प्रशासकीय अधिकृतमाथिको छानबिन प्रतिवेदन पठाउन पत्राचार गरेको छ। महानगरपालिकाका मेयर बालेन शाहले प्रशासकीय अधिकृतलाई कार्यालय प्रवेशमा रोक लगाउने र अर्कोतर्फ फेसबुकबाट प्रधानमन्त्रीलाई लक्षित गर्दै प्रशासकीय अधिकृत नपठाएकोमा स्ट्याटस पोस्ट गर्ने दोहोरो चरित्र देखाएको भन्दै मन्त्री राजकुमार गुप्ताले छानबिन प्रतिवेदन मागेका हुन्। मन्त्री गुप्ताले प्रशासकीय अधिकृत सरोज गुरागाईमाथि के के आरोप लगाएर छानबिन समिति बनाएको हो भन्दै बिचैमाथि कर्मचारी मन्त्रालयमा फिर्ता ल्याउँदा छानबिन प्रभावित होला भनेर छानबिन प्रतिवेदन पर्खिरहेको बताएका छन्। पुरानो बस पार्क क्षेत्रमा निर्माण भइरहेको भ्यू टावरको नक्सा स्वीकृतिको विषयमा महानगरपालिकाले अनुसन्धान सुरु गरेपछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई विदामा छन्। वास्तवमा मेयर शाहले उनलाई कार्यालय आउन रोक लगाएको बताइएको छ। अघिल्लो प्रशासकीय अधिकृतका पालामा मेयर शाहले नै 5 लाख जरिवाना लिएर नक्सा पासको स्वीकृति दिएको कागज बाहिर सार्वजनिक भइसकेको छ। महानगरपालिकाले पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा छानबिन समिति गठन गरेकोमा पौडेलले बस्न अस्वीकार गरेपछि पूर्व सचिव शङ्कर प्रसाद पाण्डेको संयोजकतामा छानबिन समिति गठन भएको भनिएको छ। तर छानबिन समितिको बैठकको निर्णय महानगरपालिकाको कार्यपालिका बैठकबाट नभई मेयरको सचिवालयबाट गरिएकाले त्यसको वैधानिकतामाथि प्रश्न उठेको प्रवक्ता नवीन मानन्दरले बताएका छन्। भोलि छानबिन समितिको प्रतिवेदन कार्यपालिकाले अनुमोदन नगरे के हुने भन्ने प्रश्न पनि उठेको छ। यसैबीच उपमेयर सुनिता डंगोलले पनि मेयरको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्न माग गरेकी छिन्। आफै प्रशासकीय अधिकृतलाई बिदामा राखेर छानबिन समिति बनाउने र आफैले सामाजिक सञ्जालबाट प्रधानमन्त्रीलाई आरोपित गर्ने मेयरको शैलीप्रति उनले असहमति राखेकी हुन्। छानबिन समितिले भने काममा ढिलाइ गरिरहेको छ। प्रशासकीय अधिकृत नहुँदा काठमाडौँ महानगरपालिकाका कर्मचारी र शिक्षकहरूको तलब मङ्सिर महिनादेखि रोकिएको छ। महानगरमा प्रशासकीय अधिकृत भएर जान कोही पनि सहसचिव तयार नभएको मन्त्री गुप्ताले बताएका छन्। यद्यपि छानबिन प्रतिवेदन पठाएर एउटा टुङ्गो लागेपछि अर्को व्यवस्था गरिने उनले बताएका हुन्। मन्त्रालयले गत बिहिबार महानगरपालिकालाई पत्र पठाएर छानबिन प्रतिवेदन मागेको हो। मानसिक अपाङ्गता भएकी युवतीलाई गर्भवती बनाएर फरार भएका वृद्ध पक्राउ। घरमा काम गर्न राखेकी युवतीलाई करनी गरेको आरोपमा अर्घाखाँचीमा एक पुरुष पक्राउ परेका छन्। बोल्न नसक्ने तथा बौद्धिक अपाङ्गता भएकी युवती थिइन्। सन्धि खर्क नगरपालिका 12 कल्ला बोटका 63 वर्षीय गोविन्द बस्यालले बौद्धिक अपाङ्गता भएकी 26 वर्षीय युवतीलाई पटक पटक करनी गरेको आरोपपछि फरार रहेको अवस्थामा भारतबाट फर्कने क्रममा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीले जनाएको छ। महिलाको पेटमा बच्चा बसेको थाहा पाएपछि उनी विरुद्ध जिल्ला प्रहरी कार्यालयमा उजुरी परेको थियो। गत ज्येष्ठ 32 गते प्रहरीमा उजुरी परेको थाहा पाए लगत्तै आरोपित बस्याल फरार थिए। बोल्न नसक्ने र मानसिक रूपमा समेत अपाङ्गता भएकी ती महिला बस्यालको घरमा समय समयमा गोबर फाल्ने, घरमा सफा गर्ने लगायतको काम सघाउन आउने गरेकी थिइन्। पीडित महिलाले नै उनै पुरुषको गर्भ बसेपछि छोरा जन्माएकी छिन्। उनले गत कार्तिक 28 गते छोरा जन्माएको प्रहरीको भनाइ छ। घरमा काम गर्न आएको समयमा युवतीलाई उनले पटक पटक करनी गरेको अनुसन्धानबाट खुलेको थियो। महिला बोल्न नसक्ने र बौद्धिक अपाङ्गता भएका कारण आफन्त तथा छिमेकीले उनको पेटमा बच्चा बसेपछि मात्रै घटना थाहा पाएका थिए। फरार रहेका ती पुरुष भारतको लखनऊबाट घर आउँदै गर्दा सन्धिखर्क बस पार्कबाट पक्राउ गरिएको प्रहरीको भनाइ छ। उनलाई अदालतबाट 5 दिनको म्याद थप गरी अनुसन्धान सुरु गरिएको छ। युक्रेनी राष्ट्रपति जेलेन्स्कीको अमेरिकी भ्रमणमा पोसाक र दारी नकाटेको विषयले विवाद सिर्जना गरेको छ।
जब उनले व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई भेटे, पत्रकारले उनलाई प्रश्न गरे, "तपाईँले किन सुट लगाउनु भएन?" जेलेन्स्कीले प्रतिक्रिया दिँदै भने, "जब हाम्रो देशमा युद्ध सकिन्छ अनि मात्रै म सुट लगाउनेछु।" साथै उनले दारी नकाटेको बारेमा पनि टिप्पणी गर्दै भने, "देशको सङ्कटको समयमा दारी काट्न मैले आवश्यक ठानिन।" जेलेन्स्कीको पोसाक सरल र सैन्य शैलीको छ, जसले उनलाई युक्रेनी जनताको समर्थन र युद्धको प्रतीक बनाएको छ। उनले युक्रेनमा युद्धको समयदेखि सुट छोडेर यो लुगा लगाउन थालेका छन् र यसबाट विश्वलाई युक्रेनको लडाईँ र उनका अठोटको सङ्केत गर्दछ। तर व्हाइट हाउसमा दारीको विषयले वैदेशिक स्तरमा भने जेलेन्स्कीप्रति सहानुभूति बढाएको छ। पत्रकार ब्रायन ग्लेनले ट्विटरमा आफ्नो अडान स्पष्ट गर्दै भने, "जेलेन्स्कीको पोसाक र दारीले हाम्रो देशलाई अपमानित गरिरहेको छ। यस घटनाले जेलेन्स्कीको सङ्घर्ष र स्वाभिमानलाई भने अझ बलियो त बनाएकै छ।
Sponsored by
Prabhu Bank, the reason for your success.